सबै बालिदिनु भाइ।
हाम्रो सम्पूर्ण पार्टी कार्यकर्ता साथै हाम्रो स्टियरिङ कमिटीको मेम्बर पाओस् भनेर तपाईँ हामी सबैले प्रार्थना गरिदिनु। यसको लागि तपाईँहरू हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। मोहन के थियो भन्दा एनआरसी मैले अघि तपाईँहरूलाई भनिदिइहालेँ। आज हल्ला नभइदिने हजुरहरू सबै डिसिप्लिन मेन्टेन गरेर आफ्नो एउटा आपा भएको हुनाले गर्दा उहाँको आज पुण्यतिथि भएकोले गर्दा उहाँको धन्यवाद दिन चाहन्छु।
अनुसार हामीले पनि मागेको। सो हाम्रो 2005मै सुभाष घिसिङज्यूले धेरै यो कुरालाई अगाडि बढाए पश्चात फेरि पछिबाट यहाँ धेरै किसिमको दुश्मनीहरू लागेर तपाईँ हामीलाई छिन्न सुभाष घिसिङलाई मधेसतिर खेद्नुमा पनि आज यो छैटौँ अनुसूचीलाई नै बिगार्नु रहेछ। तरै पनि धेरै ढिलो भए तापनि आज पहाडको मान्छे छैटौँ अनुसूची भन्दा निमुख भए छैन। जेएनएलएफ पार्टीले अस्ति दार्जिलिङको सेन्ट्रल केन्द्रीय अफिसबाट, केन्द्रीय कार्यालयबाट हामीले प्रेस कन्फरेन्स गरे पश्चात हामीले खरसाङमा पनि गर्यौं, कालिम्पोङमा पनि गर्यौं।
आज मिरिक ब्रान्चको तत्वावधानमा हाम्रो आप्पा, सबैको आप्पा, गोर्खा जातिको आप्पा सुभाष घिसिङको पुण्यतिथि, पाँचौं पुण्यतिथिमा मिरिक ब्रान्चको आयोजनामा एउटा ब्रान्च कमिटी मिटिङ डाकिएको थियो। महेन्द्र खड्काको अध्यक्षतामा यो मिटिङ सम्पन्न भयो। विषयवस्तु अस्ति नै हामीले जुन मोहन घिसिङको अध्यक्षतामा एउटा स्टियरिङ कमिटीको मिटिङमा तय भएको थियो, त्यो तयको आधारमा हामी सीएए र एनपीआर लागू गर्नुको अघि हामी चाहन्छौँ यो गोर्खा जातिलाई बचाउनु हो भने, यो पहाडलाई बचाउनु हो भने यसलाई सिक्स रुल लागू गरेको हुनुपर्छ विदिन बजेट सेसनभित्र। त्यही लागि हाम्रो राजु बिष्ट, हाम्रो एमएलए जो सांसद हुनुहुन्छ राजु बिष्ट, अनि एमएलए पनि हुनुहुन्छ, उहाँहरूलाई हाम्रो रिक्वेस्ट छ कि झट्टभन्दा झट्ट यो बजेट सेसन जुन आउँदैछ फेब्रुअरी फर्स्ट विकदेखिको, तपाईँहरूले यो गोर्खा जातिलाई माया गर्नुहुन्छ भने, यो पहाडलाई माया गर्नुहुन्छ भने तपाईँहरूले यो बिल झट्टभन्दा झट्ट ल्याएर हामी पनि जुन सीएए र एनपीआरको जुन आतङ्कित छौँ, हाम्रो गोर्खा जातिमा थुप्रो डकुमेन्ट्सहरू पाउँदैनौँ जुन एनपीआरमा सोधिएको छ। त्यो सोधिएको आधारमा यहाँ ल्यान्डस्लाइड हुन्छ, बाढ आउँछ, कुनै के हुन्छ, त्यसको आधारमा कसैको पनि यो डकुमेन्ट्सहरू हामी पुरा गर्न सक्दैनौँ गोर्खा जातिभित्र जुन आतङ्कित बनिएको छ। त्यसै कारणले योलाई बचाउनुहुन्छ भने तपाईँहरूको गृहमन्त्रीले एकचोटि होइन दुइटै सदनमा, लोकसभामा पनि राज्यसभामा पनि बोलिसकेको छ कि जहाँनिर छैटौँ अनुसूची छ त्यहाँनिर यो सब लागू हुँदैन भन्ने कुरो। र यसकै आधारमा हामी राजु बिष्टलाई पनि रिक्वेस्ट गर्छौँ, हाम्रो एमएलए जो जितेर गएको छ निरज जिम्बा, उहाँलाई पनि हामी रिक्वेस्ट गर्छौँ र यो गोर्खा जातिलाई बचाउनु झट्टभन्दा झट्ट बजेट सेसनको भित्र यो बिल।